सरकार ढल्दैछ, सरकारको दिनगिन्ती सुरु छ। रवि छुटिहाल्छ नि। रवि कसरी ठग? पहिले प्रमाणित हुनु पर्यो, ठग भएर जेल हाल्नु पर्यो। जेल हाल्न पनि डराएर छ यो सरकार अहिले, सायद प्रमाण नभेट्या हो कि। काङ्ग्रेसमा तपाईँको धेरै ठुलो घन्टी बजाएको छ, जित कसको हो भन्ने ठुलो माइने राख्छ के। दमकबाट केपी ओली चुनाव उठ्यो भने जमानत जब्त हुने उनलाई निश्चित थाहा छ, किनकि उनकै घरबाट उनलाई लखेटेका छन्, डडेलधुराबाट शेरबहादुर देउवा लखेटेका छन्। भागेर जाउँ कुन ठाउँ जाउँ, जनताले नलखेट्ने कुनै ठाउँ छैन यिनीहरूको। जहाँ गयो त्यहाँ केपी ओली बहिष्कार हुन थाले। बालबाला प्रधानमन्त्रीलाई यति ठुलो बहिष्कार भएको इतिहासमा पहिलोचोटि हो नेपालमा। अमेरिका गयो त्यहाँ जुत्ताको माला र कालो मोसो तपाईँको कालो झन्डा बोकेर हिँड्न थाले जनताहरू।
सबैभन्दा बेसी I love you भन्ने पनि केपी ओलीलाई।
यिनले आफैले गराएको नाकाबन्दीमा जनताको आँखामा फारो हालेर गरेको थियो। रवि क्लिन, यी नेताहरू जो भ्रष्टहरू छन्, जो 34 वर्ष लुटेका छन्, यिनीहरूभन्दा 100 गुणा रवि क्लिन छन् नि त। रविलाई जसले फसाउन खोजिरहेको, सरकारले जेल हाल्न खोजेको, त्यसको नेतृत्व गर्ने नै रविभन्दा 50 गुणा ठुलो अपराधी छ यो देशको लागि। तर यो केसमा त दुर्गालाई सलाम छ, सलाम छ उनलाई। र कम्बोडिया काण्ड आफू सत्ता र शक्तिमा भएको वा शेरबहादुर देउवा वा प्रचण्ड केपी ओलीलाई बचाउलान्, हामी सत्ता र शक्तिमा गएको दिन पहिले दिन फाइल खोलेर पुलिसलाई सत्य तथ्य छानबिन गर्न भन्छु, दोषी ठहर्यो भने कानुनको कठघरामा ल्याइन्छ।
दोषी
यिनीहरू भ्रष्टहरू मरेर यिनीहरूको कङ्काल पनि खोतलेर 7 पुस्तै कारवाही गरिन्छ। त्यो त दुर्गाले बोलिसक्यो, मै भेटेर आएको, मलाई पनि भनेको छ।
ए दुर्गा प्रसाद तपाईँलाई पनि भेटेर आउँदा भने।
अनि 500% त्यो भिडियो सही छ र मेरो यसमा अडान कायम छ भनेको नि त। सिग्नेचर देखाउने होइन, पासपोर्ट देखाउने हो। देशमा नागरिकता खोज्दैन नि, तपाईँको नागरिकता खोज्छ कम्बोडियामा, तपाईँको पासपोर्ट खोज्छ त्यहाँ। र गणतन्त्र नै मान्ने हो भने नेपाली जनतालाई मेरो आग्रह के छ भने प्रचण्डलाई भगवान मान्नुहोस्, किनकि यो गणतन्त्र उनले ल्याएकै कारणले न उसले कहिले बालेनलाई गाली गरे, न कहिले रविलाई गाली गरे, न कहिले राजालाई गाली गरे, बस उनी गणतन्त्र बचाउनलाई लडिरहे। रविलाई न्याय दिए, 25वटा फाइल रेडी छ भनेर के रवि लामिछानेले संसदमा कुर्लिन थाले। उनीहरूले खटाएको पात्रहरू सबै जेल जाने भए, किनकि गरेका अपराध मात्रै छन्। नेपालका सबै खुङखार माफिया तस्कर व्यापारीहरू र नेपालका भ्रष्टाचारी देशद्रोही नेताहरूलाई प्रयोग गरेर विदेशी शक्तिले नै ढाले। तर जनताको आँखा खुल्यो नि त अब। हालाकि गणतन्त्रमा स्पष्ट रूपले भन्न चाहन्छु, गणतन्त्रको पिता प्रचण्ड हुन्। जुन अहिले माहौल बन्दैछ त्यो गणतन्त्रको लागि चाहिँ फलदायी छ, राम्रो छ। केपी ओली, शेरबहादुर देउवा, नेकपा एमाले र नेपाली काङ्ग्रेस त हिजो राजाको पालामा पनि मन्त्री प्रधानमन्त्री भएका हुन्। यिनीहरूको लिङ्गै नभएको जात हो यिनीहरू। जता मल्कु उतै ढल्कु। राजाको शासनमा राजा कहाँ दाम चढाउने, प्रचण्डको शासनमा प्रचण्ड कहाँ दाम चढाउन गए यिनीहरू पालै पालो। गणतन्त्र त प्रचण्डले ल्याएका हुन् नि। 17,000को हत्याको आरोप त प्रचण्डलाई लागेको छ नि। यिनीहरूभन्दा चाहिँ 1000 गुणा तपाईँले राम्रो प्रचण्ड भन्नुभयो भने म नकार्दिनँ, म हो नै भन्छु। सरकार ढल्दैछ, इन्डिया रिसाएको छ, भारतसँगको विभिन्न सन्धि सम्झौतामा महाकाली हामीले भारतलाई दिएको हो नि, बेचेको हो नि, हामीले पाएको त होइन नि त। तर यिनीहरूले भाषण के गरे, वार्षिक 1 खरब 25 अरब रुपियाँ चाहिँ नेपाललाई आउँछ भने, एमसिसी पनि 55 अरब, तपाईँको 50 करोड डलर 55 अरब भन्थ्यो, अहिले त 60 अरब नाङ्गो पाइन्छ, यो ठुलो सहयोग यो लिनुपर्छ भने यिनीहरूले ढोल पिटे। तर तपाईँले के के गुमाउनु भयो थाहा छ? एमसिसीको रुटहरू हेर्नु, त्यसपछि एसपिपी आयो, अमेरिकन सेना आयो, कामै भ्रष्टलाई संरक्षण गर्ने, तस्करलाई संरक्षण गर्ने, अपराधी र तपाईँको हत्यारालाई संरक्षण गर्नेछ, आफ्नो वरपर सबै त्यही झुन्ड बोकेर हिँडेछ। केपी ओली कसरी असल मान्छे हुन्छ? केपी ओली विरुद्ध बोल्यो कि त्यो कारबाहीमा पर्यो नेकपा एमालेमा, त्यो डरले छिसिक्क कोही बोल्न सक्दैन। जो जो बोल्यो त्यो सकेको छ त। उदाहरण हेर्नु न, माधव नेपाल हिजो उसको 15 वर्ष महासचिव भएर चलाएको, उनलाई त सकाइदियो उसले। दमकमा पार्क र रङ्गशाला बनाउने नाममा जुन सहयोग मागेका छन् त्योभन्दा बढी खर्च गरेर त यिनले जम्बो टोली लिएर चाइना गए। माग्नु नै थियो भने त्यो किन 86 जना लिएर जानु, 6 जना 10 जना टोली लिएर गएको भए त अब यिनीहरू प्रधानमन्त्री नेपालको हो कि दमकको हो कि एमालेको मात्रै हो कि यिनी डडेलधुराको हो कि राजनीतिको असली परिभाषा बुझेको राजनीति के हो? बालेन शाह, मनोज सापकोटा। नीतिहरूमा सर्वोत्कृष्ट नीतिलाई चाहिँ राजनीति भनिन्छ। तर यिनीहरूले नीतिहरूमा चोरी गर्ने, ठगी गर्ने, भ्रष्टाचार गर्ने, हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने, राष्ट्रघात गर्ने, देश बेच्ने बुझेका छन् अहिलेका नेताहरूले। उसको गलत प्रमाणित भइसकेको भए यति लामो अनुसन्धानै हुँदैन, जेल जान्छ नि। कस्तो कुरा गर्नुभएको? एक वर्षभन्दा बढी भयो उनी विरुद्ध यो सहकारीको आरोप लागेको। हामीसँग न्यु खोजिस्, हामीलाई जेल हाल्ने प्रयत्न गरिस्, हाम्रो संरक्षणमा रहेको व्यापारीहरूलाई तैँले अनुसन्धान गरिस् र 9-9 दिन कैलाश सिरुवालाई थुनिस्, विनोद चौधरीलाई बयान लिस्, त्यसको भाइलाई पनि एक दिन थुनिस्, भ्रष्टाचारको फाइल खोलेर प्रचण्डसँग हात मिलाइस्, देखिस् हाम्रो तागत भनेर भने हुनु। सत्ता र शक्तिको दुरुपयोग गरेको गराएका होइन भने म नेपाल सरकारलाई र अनुसन्धान गर्ने सम्बन्धित निकायलाई निष्पक्ष भएर केपी ओलीमाथि पनि छानबिन गर्न आग्रह गर्छु। तर तपाईँले आफै डिसाइड गर्नुभयो दुर्गा गलत हो अनि जेल हाल्नु जुन भएछ नि त्यसलाई नेपाली जनताले स्वीकारेका छैनन्।
जस्तो मनोज सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण सफल भएको छ भन्ने आज उहाँले दाबी गर्नुभयो र यो भ्रमणबाट चाहिँ हामीले राष्ट्रको निम्ति चाहिँ विभिन्न किसिमका परियोजनाहरूको लागि हस्ताक्षर गरेर आएका छौँ। यो ऋण होइन, यो अनुदान हो भनेर उहाँले जुन भन्नुभएको छ र यो समग्र चीन भ्रमणले नेपालको लागि कतिको उपलब्धि हुन्छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
विनाश हुन्छ, के को उपलब्धि हुन्छ? आजसम्म नेपालका जति पनि प्रधानमन्त्रीहरू चाइना वा भारत भ्रमण गर्न गएका छन् अनि उपलब्धि भयो भनेरै फर्केका छन्।
पाएको के छ, हामीले के गुमाएनौँ, म त्यो प्रश्न गर्न चाहन्छु तपाईँलाई।
भनेको आजको दिनसम्म
हावादारी गफहरू पत्याउँदै हिँड्ने तपाईँ,
प्रधानमन्त्रीको सबै कुरा हावादारी हो त्यसो भए।
अनि कुन कुरालाई नेपाली जनताले पत्याइदिए सुन्नुहोस् न पहिले। एयरपोर्टमै पत्रकारलाई हकारेका छन्, ऋण हो कि अनुदान हो कि भनेर सोध्नुहुन्छ। भनिसके त मैले अनुदान हो, ऋणको कुरै निकालेको छैन। अनुदान हो भने पनि स्पष्ट खोलेको छैनन्, ऋणको कुरै निकालेको छैन। तपाईँ ऋण ऋण सारङ्गी रेटेको छ भनेर पत्रकारलाई हकारिरहेछन् उनले।
जस्तो अर्कोतर्फ चाहिँ यदि अनुदान हो भने लिने, ऋण हो भने नलिने भन्ने जुन काङ्ग्रेसले एउटा अडान राखेको थियो, यो सरकार टिकाउनकै लागि या यो सरकार जोगाउनकै लागि त उहाँले अनुदान भन्नुभएको होइन भन्ने किसिमका भाष्यहरू पनि आज निर्माण।
होइन, अहिले रणनीतिक रूपले पनि त्यही देखिएको छ। तपाईँको भारतीय मिडियाहरूमा छ्याप छ्याप थिए, चाइनिज ऋणको पासोमा चुर्लुमै डुब्यो नेपाल, केपी ओलीले देशप्रति घात गर्यो भनेर जबरजस्त सबै ठुला इन्डियन मिडियाहरूले तपाईँको न्युजहरू बनाएका छन्। अब उनीहरूको भन्दा तपाईँको खुफिया एजेन्सी हाम्रो त बढी छैन होला, नेपाल मामलामा त उनीहरूले हामीभन्दा बढी चासो राख्छन् नि त, होइन? अब त्यो कुरो भोलि भारत रिसाउला, होइन, काङ्ग्रेस रिसाउला, काङ्ग्रेस रिसाइसकेको छ। आर्जु देउवा र केपी ओलीमा खटपट आइसकेको भन्ने कुरा त हिजो छ्यापछ्यापै समाचार बन्यो नि बेजिङमा। नेपाली काङ्ग्रेस र उसको एजेन्डालाई यहाँ अर्कै हिसाबले कुरा गरियो, उता अर्कै हिसाबले अनुमोदन गरेर तपाईँको बिआरआईमा यिनीहरूले हस्ताक्षर गरेर।
जस्तो अर्कोतर्फ थोरै थोरै हजुरकै कुरामा अर्कोतर्फ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एयरपोर्टबाटै यो सरकारमा म 2 वर्ष प्रधानमन्त्री मेरो भनेको त्यही कन्टिन्यू हुन्छ,
सुन्नु न अलिकति, होइन मेरो 18 महिना, अब 18 महिना भन्नुभएको छ उहाँले।
18 महिना हुन्छ, त्यस पछाडि 15 महिना शेरबहादुर देउवाज्यूले लिनुहुन्छ, चुनाव उहाँले गराउनुहुन्छ भनेर यो रटान जस्तो हामीसँग जादुई छडी छ, म चाहिँ जति भए पनि सत्तामै रहिरहन्छु भनेर प्रचण्डले जुन एउटा भने पछाडि सरकार ढलेको थियो, त्यस्तै आज देखिएको छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक यो कुरा दोहोऱ्याइरहनु भएको छ। योभन्दा पहिला पनि भन्नुभएको थियो म यति चलाउँछु देउबालाई दिन्छु, आज पनि त्यो भन्नुभएको छ। यो अर्थ चाहिँ भित्रभित्र एउटा खटपटी र छटपटीको सिर्जना भइसकेको त होइन।
तपाईँको प्रश्नमै उत्तर छ नि। सरकार ढल्दैछ, इन्डिया रिसाएको छ, काङ्ग्रेसमा तपाईँको एउटा धेरै ठुलो घन्टी बजाएको छ, होइन? किनभने सम्झौता विपरीत केपी ओलीले तपाईँको बिआरआईमा हस्ताक्षर गरे भन्ने बुझाइ नेपाली काङ्ग्रेसमा आएको छ। अब काङ्ग्रेसको साथ पाएन भने केपी ओली त सरकार बाहिर हो, सरकार ढल्दैछ, सरकारको दिनगिन्ती सुरु छ, बुझ्नु भएन? नभए तपाईँले सोध्नु भएकै छैन वा यो कुरो म पटक पटक उनले क्लियरिफिकेसन दिने, होइन, काङ्ग्रेसको विश्वास जित्नलाई अबको 18 महिनापछि म राजीनामा दिन्छु अनि त्यसपछि देउवाजी नै प्रधानमन्त्री बन्ने हो भनेर त्यो विश्वास जित्न खोजेका हुन्, होइन? यहाँ के छ भने मैले यो अनुदान सहयोग स्वरूप हस्ताक्षर गरेको पनि त भनेको छैन नि, तपाईँले सुन्नुभएको छ त्यहाँ ऋण लिएको होइन भनेका छन्।
छैन।
कसरी नेपाली जनतालाई भुलभुलाइमा पारिएको छ, के चाहिँ गरेको त भनेर जनतामा छर्लङ्ग हुने गरी त्यो सम्झौता पत्र त देखाउन सक्छन् त यिनीहरूले।
त्यसो भए परराष्ट्र मन्त्री आरजु देउवा र केपी ओलीको खटपट भन्नुभयो तपाईँले, कस्तो किसिमको खटपट भयो?
निकै ठुलो खटपट होइन। अब सम्झौता विपरीत कामहरू भयो नि त त्यहाँ उनीहरूको, मैले थोरै भने हो, छ्यापछ्याप्तै न्युजहरू भएको छ।
सम्झौता विपरीत गर्न केपी ओली बाध्य भयो कि गर्नै पर्ने थियो कि के हो यो?
अनि यिनीहरूले आफू गर्न सक्छन् त केही पनि। चाइनाको दबाब प्रेसर ठुलो आयो, चाइनाको लागि काम गर्छन्, इन्डियाको प्रेसर ठुलो आयो, इन्डियाको लागि काम गर्छन्। यो दुइटैभन्दा अमेरिकन प्रेसर ठुलो आयो एमसिसी मार्फत, एमसिसी पास गराउन बाध्य भए। कुरा त्यही हो नि, क्लियर छैन देशले के पायो भन्ने कुरा हो क्या। तपाईँले एमसिसी सम्झौता गर्नुभयो, तपाईँले के पाउनुभयो, के पाउनुहुन्छ? मलाई तपाईँले त्यो दिन गर्व गर्नुहोस् कि गौरवजी, तपाईँ चाइना गएर चाइनालाई हामी तपाईँलाई के सहयोग गर्न सक्छौँ भन्ने दिन चाहिँ किन नआएको नि? 34 वर्षसम्म यिनीहरूले त्यो दिनमा चाहिँ आफूलाई किन नपुऱ्याएको?
आज चाइनामा
एउटा कुरो नि, जनतालाई देखाउँदाखेरि चाहे भारत जानुहोस्, चाहे अमेरिका जानुहोस्, चाहे चाइना जानुहोस्, हामीले ल्यायौँ भन्छन्, तर त्यो ल्याएको होइन, यथार्थमा हामीले दिएका छौँ। सुन्नुहोस्, त्यो दिएको भनेको हामीले बेचेका छौँ। जस्तै भारतसँगको विभिन्न सन्धि सम्झौतामा महाकाली हामीले भारतलाई दिएको हो नि, बेचेको हो नि, हामीले पाएको त होइन नि त।
होइन।
तर यिनीहरूले भाषण के गरे, वार्षिक 1 खरब 25 अरब रुपियाँ चाहिँ नेपाललाई आउँछ भने हो। एमसिसी पनि 55 अरब, तपाईँको 50 करोड डलर 55 अरब भन्थ्यो, अहिले त 60 अरब नाङ्गो पाइन्छ। यो ठुलो सहयोग यो लिनुपर्छ भने यिनीहरूले ढोल पिटे। तर तपाईँले के के गुमाउनु भयो थाहा छ? एमसिसीको रुटहरू हेर्नु, त्यसपछि एसपिपी आयो, अमेरिकन सेना आयो। यो देशको संविधानभन्दा कानुनभन्दा माथि त्यो एमसिसीको कानुन हुनेछ भन्ने तपाईँको बुदामा हामीले साइन गऱ्यौँ। हामीले अब्जेक्सन गर्नु पर्यो भने कुनै विषयमा भारतसँग अनुमति लिनुपर्ने भन्ने कुरामा हामीले साइन गऱ्यौँ।
त्यो नबुझेर साइन गर्यो भन्छन् नि, के हो यो?
बुझ्नलाई त यिनीहरूसँग त्यो स्वाभिमान, त्यो डिग्निटी हुनु पर्यो नि त। यिनीहरू आएको नै बेच्नलाई हो। अनि चाइनाले चाहिँ यिनीहरूलाई दिन्छ। यो लोन हो, ऋण सहयोग हो भने आएको सहयोग सबै यिनीहरूले खान्छ, ऋण त नेपाली जनतामाथि लाग्यो नि त।
जस्तो अघिल्लो पटक सरकार ढल्दाखेरि चाहिँ स्वार्थ मिलेन, विदेशीहरूको दबाब भयो र त्यसै कारण सरकार ढल्यो भन्ने कुरा आएको थियो। बिचौलियाको घरमा मध्यरातमा सरकार बन्यो भन्ने जस्ता किसिमका समाचारहरू भने यी कुराहरू आयो।
अनि हो नै त्यही। अनिखेरि
र यो पालि पनि अब स्वार्थ नमिलेको तपाईँले भने अनुरूप चाहिँ भारतको स्वार्थ त अब नेपाल
चाइनासँगको कुनै पनि सम्झौतामा भारतको स्वार्थ मिल्दैन।
मिल्दैन। अब यो भइसके पछाडि फेरि रातारात परिवर्तन हुन सक्ने, सत्ता उलटपुलट हुन सक्ने, एउटा आउन सक्ने अर्को जान सक्ने, यो खेल बाकचाल चले चाल।
2 वर्ष 1-2 महिना भएको छ भर्खर चुनाव सकेको। केपी ओली पाँचौँ पटक, प्रचण्डले चारचोटि विश्वासमत जित्नु पर्यो, केपी ओली पाँचौँ प्रधानमन्त्री हुन्। अनि उनी चाहिँ तपाईँको 18 महिना 20 महिना टिक्छन् भन्ने के ग्यारेन्टी छ? यिनीहरूले देशको पक्षमा काम गर्न खोज्यो कि कुनै न कुनै शक्तिले यो सरकार ढाल्छ ढाल्छ फिक्स। प्रचण्डको पनि त्यही भएको। 25वटा फाइल रेडी छ भनेर के रवि लामिछानेले संसदमा कुर्लिन थाले। अब त्यो फाइल गरेपछि उनीहरूले खटाएको पात्रहरू सबै जेल जाने भए, किनकि गरेका अपराध मात्रै छन्। ल यो त यो सरकार नढाली भएन भनेर नेपालका सबै खुङ्खार माफिया तस्कर व्यापारीहरू र नेपालका भ्रष्टाचारी देशद्रोही नेताहरूलाई प्रयोग गरेर विदेशी शक्तिले नै ढाले। तर जनताको आँखा खुल्यो नि त। अब जहाँ गयो त्यहाँ केपी ओली बहिष्कार हुन थाले। बालबाला प्रधानमन्त्रीलाई यति ठुलो बहिष्कार भएको इतिहासमा पहिलोचोटि हो नेपालमा। अमेरिका गयो त्यहाँ जुत्ताको माला र कालो मोसो तपाईँको कालो झन्डा बोकेर हिँड्न थाले जनताहरू।
सबैभन्दा बेसी I love you भन्ने पनि केपी ओलीलाई आज।
त्यो चाहिँ तपाईँको नाकाबन्दी ताका यिनले आफैले गराएको नाकाबन्दीमा जनताको आँखामा छारो हालेर गरेको थियो। त्यतिखेर राष्ट्रवादीको छवि बनाइएको थियो, बुझ्नुभयो नि। त्यतिखेर I love युको उसैले डिजाइन गरेको नि, काठमाडौँको चोक चोकमा उसको हात यसो गरेको फोटोहरू राखिएको थियो।
जस्तो साँच्चीकै केपी ओली नै खराब पात्र हुन् कि तपाईँको नजरमा वरिपरि उहाँको वरिपरि भएका व्यक्तिहरूले चाहिँ उहाँलाई गलत रुटमा लाँदैछन् आज?
केपी ओली नै खराब हो नि। अरूले गलत रुटमा लाने मान्छे त्यो कसरी यो देशको प्रधानमन्त्री हुन सक्छ? केपी ओली विरुद्ध बोल्यो कि त्यो कारबाहीमा पर्यो नेकपा एमालेमा, त्यो डरले छिसिक्क कोही बोल्न सक्दैन। जो जो बोल्यो त्यो सकेको छ त। उदाहरण हेर्नु न, माधव नेपाल हिजो उसको 15 वर्ष महासचिव भएर चलाएको, उनलाई त सकाइदियो उसले। वामदेव सकायो, झलनाथ सकायो, तपाईँको भीम रावल सकायो, यो योगेशलाई अझै मौका दिएको छैन किनकि कुनै समय उसले विरोध गरेको कारणले। घनश्याम भूषालहरू खोइ एमालेमा नेताहरू सबै भ्रष्ट तस्कर माफिया व्यापारीहरूसँग मिलेका नेताहरू मात्रै अहिले केपी ओली निकट छन्। नामै लिनुहोस् न, केपी ओली निकटको एकजना पनि इमान्दार नेताको नाम लिइदिनुहोस् त, कोही पनि छैन। कामै भ्रष्टलाई संरक्षण गर्ने, तस्करलाई संरक्षण गर्ने, अपराधी र तपाईँको हत्यारालाई संरक्षण गर्नेछ, आफ्नो वरपर सबै त्यही झुन्ड बोकेर हिँडेछ। केपी ओली कसरी असल मान्छे हुन्छन् त? तपाईँ दमकमा पार्क र रङ्गशाला बनाउने नाममा जुन सहयोग मागेका छन् त्योभन्दा बढी खर्च गरेर त यिनले जम्बो टोली लिएर चाइना गए। माग्नु नै थियो भने त्यो किन 86 जना लिएर जानु परेको? 6 जना 10 जना टोली लिएर गएको भए त तपाईँको 76 जनाको खर्च बाँच्थ्यो नि त। एकजना बापत चाइना जान आउनलाई प्लेन टिकट मात्रै 3 लाख रुपियाँ लाग्यो होला।
80जना लिएर जाँदा हामी धनी रहेछौँ नि त, 80जना लिएर गयौँ।
सुन्नुहोस् न, गरिब देशको धनी प्रधानमन्त्री देखाउन खोजे यिनले। एकजना बापत 3 लाख रुपियाँ त तपाईँको जान आउन मात्रै प्लेन टिकट लाग्यो होला खर्च, किनकि यिनीहरूको खर्च विवरण हेर्नुपर्छ। लाग्न त 2 लाख लाग्ने होला वा 1.5 लाख लाग्ने होला, तिनीहरूले विवरण चाहिँ त्यो देखाउँछन् किनकि त्यहाँ पनि उनीहरूले भ्रष्टाचार गर्नु छ। सुन्नुहोस्, अनि त्यो होटेलमा खाएको बसेको यो 4 दिनको मोजमस्ती गरेको सपिङ गरेको सारा कुरा जोड्नु भने मलाई लाग्छ त्यो अरब छुन छुन खोज्छ होला। त्यही पैसा पार्कमा लगाएको भइहाल्थ्यो नि।
त्यहाँ गएर आएका अन्य अन्य सम्झौताहरू छन् जुन ती सम्झौताहरू कतिको देशको लागि हितकारी छन्?
अनि होइन, त्यो सबैभन्दा महत्त्वपूर्ण सम्झौताहरू पहिले नै तपाईँको भइसकेकाहरू हुन्, जस्तै सुरुङ मार्गको कुरा छ होइन, बिआरआई सम्बन्धी कुराहरू त पहिले नै यो निक्लिसकेको हो। नयाँ सम्झौता भनेको तपाईँको उनले मदन भण्डारी मनमोहन हो कि मदन भण्डारी मेमोरियल उसको लागि चाहिँ सहयोग मागे उनले। सुन्नुहोस् है, त्यो एमालेसँग रिलेटेड भएको हुनाले केपी ओलीले त्यो विश्वविद्यालयलाई सहयोग मागे, सुन्नुहोस् है। अनि दमकमा भ्यू टावर त अलरेडी बनाएको छ, रङ्गशाला र पार्क बनाउनलाई सहयोग मागे, सुन्नुहोस् न।
अनि डडेलधुराको कुरा पनि छ,
अनि डडेलधुरामा city hall बनाउनलाई आर्जु देउवाले त्यो सहयोग मागे।
city hall.
अब यिनीहरू प्रधानमन्त्री नेपालको हो कि दमकको हो कि एमालेको मात्रै हो कि यिनी डडेलधुराको हो कि काङ्ग्रेसको मात्रै हो?
हो, जस्तो यहाँनिर हो तपाईँले भनेको कुरामा एउटा संशय छ, दमक डडेलधुरा यी कुराहरू जसरी आए, यो सरकार टिकाउनकै लागि पनि डडेलधुराको लागि सिटी हल मागिएको त होइन।
सरकार टिकाउनलाई होइन, आगामी निर्वाचनमा विजय प्राप्त गर्नलाई हो, जनतालाई फेरि बेवकुफ बनाउनलाई हो।
ए
किनकि चुनाव आउँदैछ र दमकबाट केपी ओलीले चुनाव उठ्यो भने जमानत जब्त हुने उनलाई निश्चित थाहा छ। झापाली जनताहरू बिस्तारै जाएका छन्, सुन्नुहोस्, किनकि उनकै घरबाट उनलाई लखेटेका छन् नेपाली जनताले। डडेलधुराबाट शेरबहादुर देउवा लखेटिएका छन्, त्यो त थाहा छ नि त तपाईँलाई। अब आफ्नो विरासत जोगाउनलाई अन्त भाग्ने बित्तिकै भागेर जाउँ कुन ठाउँ जाउँ, जनताले नलखेट्ने कुनै ठाउँ छैन यिनीहरूको।
भागेर जाउँ।
त्यसैले काभ्रेको तपाईँको 2 नम्बर क्षेत्र तयारी गर्दैछन् भन्ने कुरा पनि सुनेको छु मैले, केपी ओलीको काभ्रेली जनताहरूले भनेको कुरा हो। त्यो हुने भएकै कारणले गोकुल बास्कोटासँग अहिले उनको सम्बन्ध राम्रो छैन भन्ने सुन्छु, किनकि उसको आफ्नो क्षेत्रमा गोकुलले गर्न खोजे होला भने फेरि जित्ने उसको चाहना होला। तर झापामा म हार्छु, कहाँ जाने सुरक्षित ठाउँ भन्दाखेरि काभ्रे 2 रोजेका छन् अरे भन्ने सुन्छु म।
ए भनेको आफ्नै गृह जिल्लामा प्रधानमन्त्री हार्न सक्ने अवस्था बन्न सक्छ।
हार्ने होइन, जमानत जब्त हुँदैछ यिनीहरूको।
जस्तो अहिलेको एउटा उपनिर्वाचन भयो जुन, यसले पनि एक किसिमको नेपाली जनतामा सन्देश दियो। जस्तो
उपनिर्वाचनलाई नजानुहोस्, उपनिर्वाचनमा तपाईँको अब रासोपाको यो खालको हविगत छ, राप्रपाको सङ्गठनात्मक संरचना छैन, सही उम्मेदवारहरू उठाइदिएनन् होला होइन, स्वतन्त्रहरू आफै आफै जुधेर मर्न थाले, त्यसकारण यिनीहरूको नतिजा अलिकति पोजिटिभ आएको हो। त्यहाँ नजानुहोस्, अब निर्वाचनलाई 2 वर्ष बाँकी छ, हामी जागरण अभियान सुरु गरि नै राखेका छौँ र बालेन मैदानमा उत्रिसकेको थिएन, त्यो भएर उपनिर्वाचनमा यिनीहरूको अलिकति सकारात्मक भोट आएर उत्साहित हुनलाई जरुरी छैन।
तर आज पनि जनताले त गफाडीहरूकै गफ पताउँदा रहेछन्।
होइन, विकल्पमा पनि त राम्रो उम्मेदवारहरू आएन नि, बुझ्नु भएन तपाईँले?
जस्तो काङ्ग्रेसको महामन्त्रीको यति धेरै ट्रोल बन्यो, अबको 5-7 वर्षमा किर्तिपुरको डाँडामा बसेर महिनाको 4-5 लाख कमाउन कहीँ जानु पर्दैन। योभन्दा अघिल्लोचोटिको आफू उठ्ने बेलामा सुन्नुहोस् न, उठ्ने बेलामा उहाँले भन्नुभएको थियो मलाई प्रधानमन्त्री बनाउनुहोस्, हरेकको हात हातमा ल्यापटप, 60 वर्ष पछाडि उमेर कटेकोलाई 30,000, होइन?
होइन, तपाईँहरू यसमा आधा आधा समाचार सुनेर बोल्दै हुनुहुन्छ। त्यतिखेर भनेको चाहिँ यो केपी ओलीलाई स्याटर हानेर भनेको थिएँ नि इन्टरभ्यू। अब यहाँको केसमा त तपाईँले मलाई प्रश्न सोध्नुभएको छ, अब मैले गाली गरेँ भने तपाईँको चल्ला, गगनलाई गाली गरेँ भने, तर तपाईँले आफै पनि ल्यापटपबाट महिनाको 2-3 लाख रुपियाँ कमाइराख्नु भएको छ नि।
होइन, सत्य बोलिदिनुहोस्, चल्ने नचल्ने कुरा भएन।
म कहाँ जतिवटा क्यामेरा अगाडि खडा छन् उनले ल्यापटपबाटै कमाइरहेको छ नि, मैले कमाइरहेको छु नि 2-3 लाख रुपियाँ ल्यापटपबाट। उनको प्रेजेन्टेसन गलत हो, उनले बोल्ने ठाउँ गलत हो, चुनावी प्रचार प्रसारमा त्यो बोल्न पाइँदैन, त्यो हावादारी गफ हो।
ठाउँ गलत होइन त्यो हो,
तर ल्यापटपबाट कमाइ हुँदैन भन्ने त छैन नि त। त के हुन्छ भने एउटा आलोचित पात्रमा पर्छन् केपी ओली, गगन थापाहरू, तपाईँको प्रचण्डहरू, यिनीहरूले सही गर्यो भने पनि जनताले अब सही मान्दैन।
प्रसङ्ग सत्य हो। होइन, मिडिया यस्तो मिडियामै आएर यो कुराहरू अरू बेलामा उहाँले बोल्न सक्नुहुन्थ्यो, तर चुनावी प्रचारबाजीको लागि चाहिँ
त्यसले त काङ्ग्रेसलाई फाइदा भयो किर्तिपुरमा, चुनावै जित्यो, कहीँ कतै छेक छन्द थिएन, काङ्ग्रेसले चुनाव जित्ने कन्डिसनै थिएन भन्थे मान्छेले।
कारण भोटर्स त घटे,
जनताले ट्रोल बनायो, किर्तिपुर भन्यो, काङ्ग्रेस निक्ल्यो, गगन निक्ल्यो, सबैले जनताले ती भोट हाले, उसले चुनाव जित्यो। त कहिलेकाहीँ जनताको उल्टो रियाक्सनले पनि पार्टीलाई फाइदा हुँदो रहेछ भन्ने देखायो नि त त्यहाँ। नभए त्यो ट्रोलले त जमानत जब्त हुनुपर्ने हो नि किर्तिपुरमा नेपाली काङ्ग्रेसको, चुनावै किन जित्यो त?
तर
सबैले भन्थे तपाईँको त्यहाँ राजमान मानवले जित्छ वा नेपाली काङ्ग्रेसले जित्छ।
3-4 हजार भोट त घट्यो, भोट त घट्यो 3-4 हजार अघिल्लो।
सुन्नुहोस् न हजुर, त्यो त स्वतन्त्रले 5000 काटे, पोहोर साल स्वतन्त्रको 1000 पनि मत थिएन होइन, माओवादीले भोट बढायो, राप्रपाले भोट बढायो।
अब
मैले भन्न के खोजेको भने यो 1000 भोट कम भयो, वा 1000 भोट बढी भयो होइन, जित कसको भयो भन्ने ठुलो माइने राख्छ के, बुझ्नु भएन? जित त काङ्ग्रेसकै भयो नि। अझ एउटा वडामा स्वतन्त्रले जितेको थियो, त्यो वडा पनि काङ्ग्रेसले जित्यो, बनाइरख ट्रोल। त के हुन्छ भने नेपाली समाज कहाँ जाँदैछ भनेको अहिले त्यो टिकटकरहरूको आमा छोराको विवादमा नेपालको राजनीति देश कहाँ छ थाहा छैन, सिङ्गो साला 3 करोड नेपाली जनता उनीहरूकै विवादमा अल्झेर हिँडेको छ। सामान्य विवाद छ। फेरि अर्को नाटक के आएछ भने मेरो छोरो बारेमा कसैले केही नभन भनेर महिलाले बोलिसकिन् तिनले। उनीहरूका भिडियोहरू हेर्नुहोस्, लाखौँ मिलियनमा हेरिरहेछन्, तपाईँको 5000ले हेर्दैनन् यही इन्टरभ्यू। देशको सवालमा चिन्तन गरेको भिडियो कसले हेर्छन्? त नेपाल समाज कता गइरहेछ भन्न खोजेको मैले हो, यसको विद्रोहमा हामी लागेको मान्छे हो। चिन्तनै गर्नु हुँदैन भन्ने होइन, तर सर्लगै 3 करोड नेपाली जनता त्यतैतिर ढल्केर त्यसैलाई महत्त्व दिनु त होइन नि।
जस्तो यो तपाईँले भन्नुभयो कि यसलाई सन्देशको रूपमा नलिउँ, यसलाई छोडिदिउँ, स्वतन्त्रहरू जाएका छैनन् भन्नुभयो, तर एक हिसाबले काङ्ग्रेस पहिलो बन्यो देशैभरिबाट उपनिर्वाचनको नतिजामा, माओवादी दोस्रो बन्यो र एमाले तेस्रो बन्यो। अबको यो अवस्थामा, यो अवस्थालाई थोरै रूपमा हेर्दा समाचार न्युज 24 देखि लिएर अन्य ठुला ठुला समाचार माध्यमका हेडलाइन नै त्यही भयो कि रासपा राप्रपा जमानत जफत,
सबै पार्टी नि तपाईँको जसपाले अलिकति इज्जत राख्यो, त्यो बाहेक त सबै जनमत जमानत जफत, रासोपा राप्रपा जमानत जफत।
एमालेलाई जस्तो
र जस्तै रासोपाले काठमाडौँमा जितेको भनेको त्यो रासोपाले जितेको होइन है, त्यो एउटा सही उम्मेदवार उठाएको हुनाले उनले जितेको हुन् भन्ने सन्देशै गयो नि। अनि सबै क्षेत्रमा जमानत जब्त हुने, काठमाडौँ मात्रै जित्नुको मतलब त यो रासोपाले जितेको म मान्दिनँ है, सुन्नुहोस् है, किनकि 5-7 ठाउँ, 5 ठाउँ, 2 ठाउँ, 3 ठाउँ पनि रासोपाले जितेको भए जित्ने सम्भावना तेस्रो चौथो पनि भइदिएको एउटा कुरो हुन्थ्यो। कहीँ त 2 डिजिट पनि आएको छैन, 10 भन्दा मुनि नै मत आएको छ 2-4 ठाउँमा। देशैभरि प्रभाव हो भने त्यो हुनुपर्थ्यो। नेपाली जनतालाई फेरि पनि पुरानै शक्तिहरूले उल्लु बनाएका छन्। यसको विरुद्ध चाहिँ अब बालेन अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। नभए हर्कलाई पनि मान्छेले पत्याएनन्। त्यति लामो एक हप्ता आएर किर्तिपुर प्रचार प्रसार गरेर सारा तपाईँको अभियन्ताहरू शक्ति लगाएर गर्दाखेरि पनि एउटा चौथो शक्तिमा सीमित भयो, 2000 मत जम्मा आयो होइन। बालेन नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो हजुरले भने जस्तो अब चुनाव आउन 2 वर्ष 3 वर्ष जति छ, अब 84को चुनावमा बालेन अगाडि आउन सक्छन् कि सक्दैन, आउँछन् कि आउँदैनन्?
आउनुपर्छ अब बालेन, बालेन स्पष्ट रूपले अगाडि बढ्नुपर्छ, तयारी थाल्नुपर्छ।
बालेनलाई राजनैतिक प्राणी होइनन् भन्न थालेका छन् नि आजभोलिको पछिल्लो समय बालेन शाहको।
ऊ खुङ्खार राजनीतिक प्राणी हो, उसले हार्नै जानेको छैन। ऊ न त्यो ऱ्यापर हुँदाखेरि पनि हारेको छैन, तपाईँ हेर्न सक्नुहुन्छ। र यो ऱ्यापरहरू यति ट्यालेन्ट ब्रिलियन्ट हुँदो रहेछ नि। अरे तपाईँले भर्खर एउटा कुरो भन्नुभयो, त्यसको काउन्टरमा मैले सोचिसक्नुपर्छ, कति ठुलो दिमाग चाहिन्छ होला त्यसमा। अनि यो कहाँ यिनीहरू ठगेर आएका चोर फटाहरूले बालेनलाई राजनीतिक होइन, यिनीहरू जस्तो ठग राजनीतिक चाहिँ होइन बालेन, देश बचाउने राजनीतिकै हो क्या। राजनीतिको असली परिभाषा बुझेको राजनीतिकै हो बालेन शाह, मनोज सापकोटा। नीतिहरूमा सर्वोत्कृष्ट नीतिलाई चाहिँ राजनीति भनिन्छ, तर यिनीहरूले नीतिहरूमा चोरी गर्ने, ठगी गर्ने, भ्रष्टाचार गर्ने, हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने, राष्ट्रघात गर्ने, देश बेच्ने बुझेका छन् अहिलेका नेताहरूले। त्यसकारण उनले बालेनलाई मनोज सापकोटालाई यिनीहरूले बुझ्न सक्दैनन्, बुझ्न पनि चाहँदैनन्।
जस्तो पुराना दलले नै जनतालाई उल्लु बनायो भन्नुभयो, जनता सधैँभरि यो उल्लु भएर यिनै पुराना दलको भुलभुलैयामा कहिलेसम्म रहिराख्ने? बालेन आए पछाडि पनि आमूल परिवर्तन भइहाल्छ भन्ने कुनै एउटा आधार छ?
हुन्छ,
केही आधार भन्नुहोस्।
टिमवर्क हुन्छ। जस्तै तपाईँको दुर्गाले आन्दोलन गर्दाखेरि पनि जुन बेला टिमवर्क जस्तो देखिएको थियो, हामी पनि सँगै थियौँ, त्यो बेला बल्खुले उदाहरण दिएकै हो होइन। एक्लै आयो भने चाहिँ बालेनलाई पनि टिक्न दिँदैनन्। हेर्नुहोस्, जस्तै रविले पनि रासोपामा रवि मात्रै बन्न खोजे नि त। अहिले पनि रासोपा न्यायको लागि आन्दोलन छैन नि उनीहरूको पार्टीमा होइन। रविलाई न्याय दे भन्छन्, देशलाई न्याय दे भने पुगिहाल्यो नि। देशलाई न्याय दे र रवि असल छन् भने त रवि छुटिहाल्छन् नि। समग्रमा सबैलाई समेट्न सकेनन् उनीहरूको आन्दोलनले, सकेनन् नि सर। हो, त्यो हिसाबले अगाडि बढ्यो भने बालेनलाई चाहिँ सक्दैन रोक्न कसैले।
जस्तो अहिलेको दुई तिनवटा प्रकरण हेर्दै गर्दाखेरि चाहिँ यो सरकारको रवि लामिछानेको पाटो एउटा भयो, यो सरकारले या छानबिन गर्नुपर्ने अन्य व्यक्तिहरू पनि थुप्रै छन्, यत्रो समय भइसक्यो, रवि लामिछाने ठग फटा जेसुकै हुन् उनको आफ्नो पार्टमा छ, भोलि कानुनले भन्ला, तर यत्रो सब
होइन, तपाईँ डिसाइड नगर्नु उहाँलाई ठग भनेर। रवि कसरी ठग हो? पहिले प्रमाणित हुनु पर्यो, ठग भएर जेल हाल्नु पर्यो। जेल हाल्न पनि डराएर छ यो सरकार अहिले, सायद प्रमाण नभेट्या हो कि।
तपाईँ डिसाइड नगर्नु न। म रविको आलोचना गर्छु भन्दैमा सबै मानेमा रवि गलत छन् भन्ने छैन नि। यहाँ प्रश्न कहाँ छ भने रविलाई जसले फसाउन खोजिरहेछ वा जुन सरकारले जेल हाल्न खोजेको छ त्यसको नेतृत्व गर्ने नै रविभन्दा 50 गुणा ठुलो अपराधी छ यो देशको लागि।
भनेको रविलाई ट्र्यापमा पार्न खोजिएको नै हुनसक्छ।
उसको गलत प्रमाणित भइसकेको भए यति लामो अनुसन्धानै हुँदैन, जेल जान्छ नि। कस्तो कुरा गर्नुभएको? एक वर्षभन्दा बढी भयो उनी विरुद्ध यो सहकारीको आरोप लागेको। उनलाई साइजमा ल्याउन हामीसँग न्यु खोजिस्, हामीलाई जेल हाल्ने प्रयत्न गरिस्, हाम्रो संरक्षणमा रहेको व्यापारीहरूलाई तैँले अनुसन्धान गरिस् र 9-9 दिन कैलाश सिरुवालाई थुनिस्, विनोद चौधरीलाई बयान लिस्, त्यसको भाइलाई पनि एक दिन थुनिस्, भ्रष्टाचारको फाइल खोलेर प्रचण्डसँग हात मिलाइस्, देखिस् हाम्रो तागत भनेर भने उनीहरू। रवि is clean, म यो भन्दिनँ, तर यी नेताहरू जो भ्रष्टहरू छन्, जो 34 वर्ष लुटेछन्, यिनीहरूभन्दा त 100 गुणा रवि क्लिन छन् नि त। तर राजनीतिमा आउँदाखेरि उनी बालेन जस्तै, मनोज सापकोटा जस्तै क्लिन भएर आइदिनु पर्थ्यो। यो मेरो प्रश्न हो उनलाई। तपाईँले तपाईँमाथि औलो उठाउने मौका दिनुभयो अनि तपाईँलाई यिनीहरूले हिरासतमा राख्यो, नभए बालेनलाई तागत छ यिनीहरूको राख्ने, कुलमानलाई तागत छ राख्ने, मलाई तागत छ राख्ने एउटा भ्रष्टाचारी भनेर।
जस्तो हो यहीँनिर चाहिँ जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुर्गा प्रसाईले एउटा कम्बोडियाको फाइल भनेर एउटा फाइल देखाए र त्यो फाइलको आधारमा दुर्गा प्रसाईलाई पक्राउ गरियो। लगभग आज 18-20 दिन कति 20-22 दिन कति भइसक्यो, यत्रो समय उहाँलाई छानबिनकै लागि भनेर राखिरहेछ। त्योबाट एउटा केही कुराहरू बाहिर आएको पनि छैन कि छानबिनमा के भयो बयान। एउटा अस्ति एउटा कुरा आएको थियो कि मैले वाट्सएपमा आएको भिडियो अडियो जस्ताको तस्तै देखाउनु मेरो गल्ती भयो भनेर रातो पार्टी र सेतो पार्टीले सायद ती दुईवटा मिडियाले छाप्यो, अरू कसैले छापेनन् भन्ने कुराहरू पनि आयो। र दुर्गा प्रसाईलाई भेटेर आएका व्यक्ति स्वागत नेपाल, अधिवक्ता स्वागत नेपालज्यूले पनि भन्नुभयो मैले यो बोलेको छैन भन्नुभयो दुर्गाजीले भनेर भन्नुभयो। र यो अवस्था यत्रो आरोप सङ्गीन आरोप प्रधानमन्त्रीज्यूमाथि लागिसके पछाडि यो यसको छानबिन हुनुपर्ने कि नपर्ने जस्तो कुरा
अनि केपी ओलीलाई हतकडी लगाएर छानबिन गर्नुपर्छ। नेपालका यस सम्बन्धी छानबिन गर्ने निकायहरू सिआइबी भन्छन् कि सिबिआई भन्छन्, पहिले हतकडी लगाउने अनि छानबिन गर्नुपर्छ केपी ओलीलाई। यो जनताले लगाएको आरोप हो नि, उनी क्लिन मान्छे त होइन नि, उनलाई यो एउटा मात्रै आरोप लागेको हो र।
आफ्नो सम्पत्ति नै
एनसेलसँग मिलेर, सुन्नुहोस् न मलाई बोल्न दिनु, फेरि तपाईँले उहाँको सम्पत्तिको कुरा गर्नु। एनसेलसँग मिलेर के के गरे, सतीशलाल आचार्यको घरमा किन बसे, उनीसँगको निकट सम्बन्ध के, अनि यो कम्पनी नै सतीशलाल आचार्यको रहेछ। जहाँ जहाँ छ प्रमाणले केपी ओली त्यसमा प्रत्यक्ष तपाईँको उनको लगानी छ भने स्पष्ट देखाएको छ। लगानी नै हुनु हुँदैन भन्ने होइन, गभर्मेन्टको लगानी हुनसक्छ, व्यापारीको लगानी हुनसक्छ। विदेशमा जस्तै एनसेलले नेपालमा आएर लगानी गर्छ भने हामीले पनि विदेशमा गएर लगानी गर्न पाउँछौँ, तर देशको ढुकुटी बेचेर देशको प्रधानमन्त्रीले लगानी गर्न पाउँछ त?
जुन समाचार माध्यमहरूबाट समाचार आयो त्यो ट्रायल न्युज फाले हुन पनि सक्छ हो।
के को?
दुर्गा प्रसाईले माफी मागे यताउति भन्ने कुराहरू आयो जुन।
त्यो फेक न्युज हो, त्यो त दुर्गाले बोलिसक्यो, मै भेटेर आएको, मलाई पनि भनेको छ नि।
ए दुर्गा प्रसाईले तपाईँलाई पनि भेटेर आउँदा भने के भने?
अनि 500% त्यो भिडियो सही छ र मेरो यसमा अडान कायम छ भनेको नि त। प्रमाणले पनि त्यही भनिरहेछ। विदेशको सिग्नेचर पनि तलमाथि हुनसक्छ के, सिग्नेचर देखाउने होइन, पासपोर्ट देखाउने हो। विदेशमा नागरिकता खोज्दैन नि, तपाईँको नागरिकता खोज्छ कम्बोडियामा, तपाईँको पासपोर्ट खोज्छ त्यहाँ। पासपोर्ट के छ त्यो हेरौँ न।
भनेपछि यत्रो
तिन तिनजनाको एउटै पेपरमा सिग्नेचर मिल्ने हुबहु, केपी ओलीको अलिकति तलमाथि भएको छ। यो त गेम खेल्न सक्छ नि यिनीहरूले, होइन भने किन स्वतन्त्र रूपले सम्बन्धित निकायलाई छानबिन गर्न नदिएको त केपी ओलीले? यो प्रश्न खडा हुँदैन।
छानबिन त भइरहेछ त दुर्गा प्रसाईको।
दुर्गा प्रसाईले के छानबिन गर्छन्? शिर ठाडो गरेर बस्नुपर्छ दुर्गा प्रसाईले। म त स्याबास, योभन्दा अघिल्लोचोटि हिरासत बस्दाखेरि मेरो साथ थिएन है उनलाई, किनभने कुनै महिलालाई तथानाम गाली गरेको थियो, त्यो मलाई मन परेको थिएन र मैले माफी माग भनेर दुर्गालाई भनेको थिएँ। तर यो केसमा त दुर्गालाई सलाम छ, सलाम छ उनलाई, धेरै ठुलो हिम्मत र आँटको अनि साहसको कुरा गरेका छन्। र कम्बोडिया काण्ड आफू सत्ता र शक्तिमा भएको वा शेरबहादुर देउवा वा प्रचण्ड भएर केपी ओलीलाई बचाउलान्, हामी सत्ता र शक्तिमा गएको दिन पहिलो दिन फाइल खोलेर पुलिसलाई सत्य तथ्य छानबिन गर्न भन्छु, दोषी ठहर्यो भने कानुनको कठघरामा ल्याइन्छ,
दोषी ठहरियो भने
कानुनको कठघरामा ल्याइन्छ, बाँकी राखिँदैन। यिनीहरू भ्रष्टहरू मरेर यिनीहरूको कङ्काल पनि तपाईँको खोतलेर सात पुस्तै कारवाही गरिन्छ।
यिनीहरूलाई साथ दिने जति पनि अपराधीहरू छन् नि सबैलाई छानबिन गरेर तपाईँको अपराध अनुसारको सजाय दिइन्छ, बाँकी राखिँदैन। कम्बोडिया काण्ड एउटा मात्रै हो। मैले मेरा सम्पत्ति सबै दान दिएँ। अरे यार तिम्रो सम्पत्ति कहाँ थियो? स्कुले तपाईँको काम गरेर पढ्न बस्यौ, तिम्रा तेह्रथुमको घर हेरेको झ्याल ढोकै राम्रो छैन, 5जना मान्छे बस्न मिल्ने खालको छैन, ठुलो हुरी आयो भने ढल्ने खालको छ। तिम्रा बुवाहरू अहिले कहाँ के कसरी बसेछन् सबैले देखेका छन् आफ्नो फ्यामिलीहरू। अनि मैले सम्पत्ति दान गरेँ, देश लुटेको महाकाली बेचेको पैसा दान गरेँ भनेर त्यो दान पछि पनि तपाईँको अर्को भ्रष्टाचारको बाटोमा यिनीहरू अप्नाइरहेछन्।
जस्तो मेरो सारा
सुन्नुहोस् न, सारा सम्पत्ति राज्यलाई दिन्छु भने होइन, अब ट्रस्ट खोल्ने होला होइन, केपी ओली ट्रस्ट। अब जुन सम्पत्ति यिनले कमाएका छन् त्यो त्यसको ट्रस्ट खोलेपछि त्यो ट्रस्टमा त 10-20 जना कर्मचारी राख्नु पर्यो, त्यसलाई तलब राज्य सत्ताबाट तपाईँ हाम्रो खुन पसिना रगतबाट तिरेको ट्याक्सबाट त्यसलाई तलब खुवाउनु पर्यो। अनि उनी नरहे पनि देशमा भ्रष्टाचार गर्ने बाटो हो नि त यो। यो अर्को राष्ट्रिय घात हो, राष्ट्रिय द्रोह हो, देशद्रोह हो। किनकि यिनको पैतृक सम्पत्ति यिनले दिने हो भने त्यो पैतृक सम्पत्ति नै छैन। भ्रष्टाचार गरेको सम्पत्तिमा फेरि भ्रष्टाचार गराउनलाई ट्रस्टको नाममा दिएको छ। हैसियत के हो त यिनीहरूको?
जस्तो तपाईँले भन्नुभएको थियो
अनि पत्नीको नाममा तपाईँको 55 लाख जम्मा भइसक्यो भने त न्युजै आएको छ त डलर।
55 लाख डलर।
त्यो कुरा के हो त? त्यसको चाहिँ छानबिन हुनु पर्दैन। अनि भारतीय मिडियाहरूले 41 करोड जेनेभा ब्याङ्कमा छ भनेर जुन छ्यापछ्याप्ती न्युज बजाएको छन्, उनीहरूले 41 करोड भन्नुको मतलब त्यो पक्कै डलर हो। त्यो 55 अरब कसको हो त? 55-60 अरब, त्यो 50 अरब मानौँ न, 50 अरब त्यो कसको हो त?
यो यत्रो सम्पत्ति किन चाहिन्छ मनोज सर, के लाग्छ यहाँलाई?
अपराध गर्न चाहिन्छ नि, गुन्डा पाल्नलाई चाहिन्छ। अन्तर्वार्ता तपाईँले हाल्नुभयो, मैले दिएँ, भोलि बाटोबाटै हामीलाई कुटेर मार्न सक्छन् गुन्डा परिचालन गरेर यिनीहरूले। हाम्रो साथीले जुन तपाईँको चिनमा यिनी विरुद्ध नाराबाजी लगाए, उनलाई भेट्न तुरुन्तै तपाईँको अनिस हो के भन्ने अरू आफ्नो भिजिलान्ते पठाएर एक प्रकारले धम्काउन पठाएर रहेछन् तुरुन्तै।
भनेको यो तपाईँले भने अनुरूप चाहिँ यो सरकारले जनताको पक्षमा काम गर्दैन, निचोडियो यो।
कहिले गर्यो के? ल 5चोटि के बेला प्रधानमन्त्री भए, उनीहरूलाई सोध्नुहोस् न गएर, तपाईँहरू त पत्रकार हो, तपाईँले आजसम्म के चाहिँ राम्रो काम गर्नुभयो भनेर एउटा नाम काम भनिदिनुहोस् भन्नुहोस् त, उनी नाजवाब हुन्छन्। किनकि केही सिनियर पत्रकारले सोद्धाखेरि पनि उनले त्यही जवाफ दिए, तपाईँलाई अन्तर्वार्ता दिएको नै मेरो उत्कृष्ट काम हो भने।
धरहरा बनाए, रानी पोखरी बनाए भन्छन्, के भन्नुहुन्छ यो विषयमा?
रानी पोखरी बनाउनु भयो भने त त्यो मिस्त्रीको काम सिक्ने अनि बनाउने नि, इँटामा मसला दल्ने। यतिवटा उद्योग कल कारखाना खोलेँ, जिडिपी तपाईँको मानौँ न 5बाट मैले 10 बनाएँ। देशमा सैन्य शक्तिलाई हामीले यसरी लग्यौँ, विश्वमा भ्रष्टाचारमा शून्य भ्रष्टाचारमा नेपाललाई पुऱ्यायौँ। अमेरिकाबाट वा विश्वको विभिन्न देशबाट नेपाल पढ्न आउने वातावरण बनायौँ। यी कुरामा कहिले पुग्छन् यिनीहरू? यी हत्यारा, भ्रष्टाचारी, देशद्रोही दलालहरूको कुरा गर्दा गर्दा नै आत्मा मरेर आउँछ, रुन मन लाग्छ।
जस्तो हामी दुर्गा प्रसाईको कुरामा थियौँ, थोरै फर्कियो। अब दुर्गा प्रसाई के लाग्छ, तपाईँले भेटेर पनि आउनु भएको रहेछ, उनी छुट्न सक्ने सम्भावना या के छ यस्तो?
त्यसको लागि रोइलो गर्नु आवश्यकै छैन। शेरले गर्ने काम गरेर गएका छन्। जो यो देशको बालबाला प्रधानमन्त्री छ, जोसँग पछिल्लो 2 वर्षले उनको हेड टु हेड दुश्मनी चलेको छ, उनी विरुद्ध यति ठुलो प्रमाण लिएर आएर उनी हिरासतमा छन्। 100% सत्य छ, यसमा केपी ओलीले प्रतिशोध साधेका हुन्, बुझ्नुभयो नि? सत्ता र शक्तिको दुरुपयोग गराएका हुन्। होइन भने म नेपाल सरकारलाई र अनुसन्धान गर्ने सम्बन्धित निकायलाई निष्पक्ष भएर केपी ओलीमाथि पनि छानबिन गर्न आग्रह गर्छु। केपी ओली त्यो निष्पक्ष छानबिनमा चाहिँ दोषी ठहरिएनन् र दुर्गा प्रसाईले लगाएको आरोप गलत हो भनेपछि अनि जेल हाल्नुहोस्, अनि तपाईँले गर्व गर्न सक्नुहुन्छ। तर तपाईँले आफै डिसाइड गर्नुभयो दुर्गा गलत हो अनि जेल हाल्नु जुन भएछ नि, त्यसलाई नेपाली जनताले स्वीकारेका छैनन्।
जस्तो अर्को अर्कोतर्फ चाहिँ यति बेला सरकार काङ्ग्रेस र एमालेको छ र सरकारबाट उचिटिएर भित्तामा पुगेका प्रचण्डलाई यति बेला यही सरकारको कारण केही फाइदा भएको जस्तो पनि देखिएको छ। सामाजिक सञ्जालमा जनताको एक किसिमको गाली गर्नेको वैरो आज समर्थनमा फर्किएको छ। यो सरकार जस्तो एकछिन यो सरकारले जसरी काङ्ग्रेस र एमालेको सरकार बनिसके पछाडि हिजो प्रचण्ड रूपमा गाली खाने प्रचण्डकै समर्थनमा बरु काङ्ग्रेस एमाले केपी ओली शेरबहादुर भन्दा त प्रचण्डै ठिक रहेछ, एकचोटि मौका दिनुपर्छ भन्ने कुराहरू जुन गरिरहेका छन्, यसमा तपाईँको भनाइ के छ?
होइन, ओली शेरबहादुर भन्दा प्रचण्ड ठिकले त देश बन्दैन नि। कसै कोही सानो पनि अपराधबाट यदि राजनीतिमा आएको छ, कुनै पनि गल्ती गरेर यदि राजनीतिमा आएको छ भने ऊ प्रयोग नै हुने हो, उसले देशको पक्षमा काम गर्न सक्दैनन्। तपाईँ 2/3 दिनुभयो भने प्रचण्डले काम गर्न सक्दैन, गर्न खोज्छन्, यसै गरी ढालिन्छ, पार्टी नै फुटाइन्छ। ढुक्क हुनुहोस्। उनका पनि त तपाईँको हेगको लाग्ने कुराहरू छन्, 17,000को कुराहरू छन्, कुनै मुद्दा उठाइदिन्छ फेरि उनलाई डिस्ट्रोय नै गर्ने हुन्। हालाकि गणतन्त्रमा स्पष्ट रूपले भन्न चाहन्छु, गणतन्त्रको पिता प्रचण्ड हुन्। जुन अहिले माहौल बन्दैछ त्यो गणतन्त्रको लागि चाहिँ फलदायी छ, राम्रो छ। केपी ओली, शेरबहादुर देउपा, नेकपा एमाले र नेपाली काङ्ग्रेस त हिजो राजाको पालामा पनि मन्त्री प्रधानमन्त्री भएका हुन्। यिनीहरूको लिङ्गै नभएको जात हो यिनीहरू। जता मल्खु उतै ढल्कु। राजाको शासनमा राजा कहाँ दाम चढाउने, प्रचण्डको शासनमा प्रचण्ड कहाँ दाम चढाउन गए यिनीहरू पालै पालो। गणतन्त्र त प्रचण्डले ल्याएका हुन् नि। 17,000को हत्याको आरोप त प्रचण्डलाई लागेछ नि। त्यसकारण यो मामलामा यिनीहरूभन्दा चाहिँ 1000 गुणा तपाईँले राम्रो प्रचण्ड भन्नुभयो भने म नकार्दिनँ, म हो नै भन्छु। र गणतन्त्र नै मान्ने हो भने नेपाली जनतालाई मेरो आग्रह के छ भने प्रचण्डलाई भगवान मान्नुहोस्,
गणतन्त्र मान्ने हो भने।
किनकि यो गणतन्त्र उनले ल्याएकै कारणले न उसले कहिले बालेनलाई गाली गरे, न कहिले रविलाई गाली गरे, न कहिले राजालाई गाली गरे। बस उनी गणतन्त्र बचाउनलाई लडिरहे। कसलाई प्रधानमन्त्री बनाएनन् प्रचण्डले? झलनाथ खनालदेखि, माधव नेपालदेखि, केपी ओलीदेखि, शेरबहादुर देउवादेखि, बाबुराम भट्टराईदेखि, सुशील कोइराला सबलाई प्रधानमन्त्री बनाउने यो देशमा एक्लो पात्र हो प्रचण्ड। उनलाई प्रधानमन्त्रीको कुर्सीभन्दा गणतन्त्र बचाउनु प्यारो थियो अनि बचाइरहे। नभए हामीले गरेको राजा ल्याउने आन्दोलन पटक पटक 2077 साल पुसपछि हामीले जुन आन्दोलन एउटा छेडेका थियौँ, र्यालीहरू, कार र्याली, बाइक र्यालीहरू, त्यो आन्दोलनले त्यतिखेरै गणतन्त्र ढाल्ला जस्तो थियो। बल्खु आन्दोलनहरू हेर्नुहोस्, यसमा सबैभन्दा बढी चिन्तित सायद प्रचण्डै थियो होला। उनलाई थाहा छ गणतन्त्रमा म राष्ट्रवादी छु, राजतन्त्रमा राजा राष्ट्रवादी हुन्छन्। तर राजा विरुद्ध पनि उनी बोलेनन्, बालेन विरुद्ध पनि बोलेनन्, रवि विरुद्ध पनि बोलेनन्। हामीलाई पनि उनले कहिले पनि अनावश्यक रूपले जे हिरासत हालेनन्, कारवाही गरेनन्, गराएनन्।
तर आज बोलेको भरमा समातिन्छ।
आज त बोल्नुभयो भने तपाईँलाई समातिन्छ मात्रै, कहाँ हो कहाँ हो तपाईँ, के हो के हो के होला? दुर्गालाई किन समातेको भन्नुहोस् त? त्यो क्यान्सर पीडितलाई पाप लाग्छ यिनीहरूलाई, हेर्दै गर्नुहोस्, पाप लाग्छ। ओली देउबा र प्रचण्डको तुलना हुँदैन। गणतन्त्रमा ओली देउबाको भगवान हुन् प्रचण्ड। ढुक्क हुनुहोस्।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल।